सरकारले सार्वजनिक गरेको आगामी आर्थिक वर्ष 2075-76 को बजेट कार्यान्वयनबाट 8% आर्थिक वृद्धि दर कायम हुने बताएको छ। 5 लाख जनाले नयाँ रोजगारी पाउने र मूल्यवृद्धि 5%मा सीमित गर्ने बजेटमा उल्लेख छ। यससँगै सरकारले 6वटा सुरुङ मार्ग निर्माण गर्ने विषयमा महत्वका साथ बजेट विनियोजन गरेको छ। अब नागढुङ्गा नौबिसे खण्डको निर्माण आगामी वर्षबाट सुरु गरिनेछ। त्यसैगरी टोखा छहरे गुर्जु भन्ज्याङ खण्डमा पनि अर्को सुरुङ बन्नेछ। बीपी राजमार्गको खुरकोट चियाबारी खण्डमा पनि सुरुङ बनाउने अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बताए। त्यसैगरी सिद्धार्थ राजमार्गमा सिद्ध बाबामा पनि सुरुङ निर्माण गरिनेछ।
यान्त्रिकरण र मूल्य श्रृङ्खला विस्तारमा जोड दिएको छु। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई विस्तार गरिनेछ।
बीपी नगर खुटिया दिपायल खण्डमा पनि सुरुङ मार्ग बन्नेछ।
चिया, कफी, अलैँची, सुपारी रूपमा सञ्चालन गर्न रु 4 अर्ब 77 करोड रकमको व्यवस्था गरेको छु।
गणेशमान मार्गको थानकोट चितलाङ खण्डमा पनि सुरुङ मार्ग बनाउने योजना बजेटमा छ।
उच्च मूल्यका सहकारी नमुना कृषि फर्म स्थापनाको लागि बजेटको व्यवस्था गरेको छु।
कोटेश्वर जडीबुटी खण्डमा पनि सुरुङ मार्ग बनाउने प्राथमिकता बजेटमा उल्लेख छ।
कृषि उत्पादनलाई चाहिने मल, बिउ, विषादी, औषधि, उपकरण र कृषि अनुसन्धान केन्द्र, कृषि सहकारी र कृषि क्याम्पसहरूलाई कृषि तथा पशु विकास केन्द्रित अध्ययन अनुसन्धानमा प्रोत्साहित।
मदन भण्डारी राजमार्गलाई 4 अर्ब 50 करोड रुपियाँ रकम बजेटमा छुट्याएको छ। त्यस्तै 750 मेगावाटको पश्चिम सेती जलविद्युत आयोजना निर्माणमा पनि बजेटले महत्व दिएको छ। यो आयोजना स्वदेशी लगानीमा निर्माण गर्ने घोषणा गरेको छ। यसले थ्री गर्जेस सँगको सम्झौता तोडेको स्पष्ट हुन्छ। निकै विवादास्पद निर्माण क्षेत्र विकास कार्यक्रमलाई घुमाउरो रूपमा महत्वका साथ प्रस्तुत गरेको छ। प्रति निर्वाचन क्षेत्र 5वटा आयोजनाका लागि 4 करोड रुपियाँ विनियोजन गरेको छ।
कृषि अनुसन्धान केन्द्र, कृषि सहकारी र कृषि क्याम्पसहरूलाई कृषि तथा पशु विकास केन्द्रित अध्ययन अनुसन्धान
काठमाडौँमा रेल निर्माणका लागि समेत आवश्यक बजेट विनियोजन गरेको बजेटमा उल्लेख छ। हवाई क्षेत्रको विकासका लागि 19 अर्ब रुपियाँ बजेट विनियोजन गरेको छ। पर्यटन विकासका लागि 5 अर्ब 20 करोड विनियोजन गरेको छ। 2 वर्षभित्रमा 20 लाख पर्यटक भित्र्याउने महत्वपूर्ण लक्ष्य बजेटले लिएको छ। फलाम खानीका लागि पनि महत्वका साथ बजेट विनियोजन गरेको छ। कृषि आयोजनालाई प्राथमिकता दिँदै प्रधानमन्त्री कृषि परियोजना अन्तर्गत 4 अर्ब 77 करोड रकम विनियोजन गरेको छ।
रूपमा सञ्चालन गर्न रु 4 अर्ब 77 करोड रकमको व्यवस्था गरेको छु।
स्वास्थ्य क्षेत्रमा 56 अर्ब लगानी गर्ने बजेटमा उल्लेख छ।
कृषि अनुसन्धान केन्द्र, कृषि सहकारी र कृषि क्याम्पसहरूलाई कृषि तथा पशु विकास केन्द्रित अध्ययन अनुसन्धानमा प्रोत्साहित।